स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत विशेष गरेर छेथार अर्थात् जीवनदान वा प्राणदान सम्बन्धी सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। विशेष गरेर जीवित व्यक्तिको लागि यदि हामीले छेथार अथवा जीवनदान गरिएको खण्डमा के कस्तो लाभ हुन्छ भन्ने कुराको जानकारी र साथसाथै मृत्यु भएर जानु भइसकेको पितृहरूको लागि पनि यदि हामीले उहाँहरूको नाममा छेथार अथवा जीवनदान गरिएको खण्डमा के कस्तो लाभ हुन्छ भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदेले। छेथार अर्थात् जीवनदान वा प्राणदान भन्नाले कुनै पनि व्यक्तिको नामबाट जीवितै प्राणीलाई छेथार छोगा अर्थात् प्राणदानको जुन विधिपूर्वक पूजा छ त्यो पूजा गरिसकेपछि उक्त प्राणीलाई जीवितै स्वतः स्वतन्त्रपूर्वक उसलाई जीवितै छाडिदिनुलाई अथवा उसलाई स्वतन्त्रपूर्वक जिउन दिनुलाई नै हामी छेथार अर्थात् जीवनदान वा प्राणदान भनिन्छ। अर्थात् जीवितै प्राणीलाई विधिपूर्वक पूजा गरिसकेपछि उसलाई जीवितै जीवनदान गर्नुलाई हामी छेथार अथवा जीवनदान वा प्राणदान भनेर बुझ्ने गरिन्छ। छेथार अर्थात् जीवनदान वा प्राणदान भन्नाले ज्यादातर तपाईँ हाम्रो बुझाइमा केवल छेथार भनेको जुन पूजाको विधि छ यो चाहिँ जीवित व्यक्तिको मात्रै गरिन्छ भन्ने खालको बुझाइ पनि हुन सकिन्छ। अवश्य पनि होइन। बौद्ध दर्शन ग्रन्थमा पनि उल्लेख गरिएको र परम पूजनीय गुरुहरूले पनि बताउनु भएको छेथार अर्थात् जीवनदान वा प्राणदान भन्नाले केवल जीवित व्यक्तिको मात्रै होइन, मृत्यु भएर जानु भइसकेको पितृहरूको लागि पनि छेथार अथवा जीवनदान वा प्राणदान गरिएको खण्डमा उक्त मृत्यु भएर गइसकेको आत्मा अथवा चेतनालाई पनि धेरै लाभदायक हुन्छ, धेरै फाइदा हुन्छ भनेर बुद्ध स्वयंले विभिन्न कथामा उल्लेख गर्नुभएको छ भने परम पूजनीय गुरुहरूले पनि यसरी नै बताउनु भएको छ। जसमध्येमा परम पूजनीय च्याडल रिम्बुचेज्यूले बताउनु भएको यस प्रकार रहेको छ। ज्याङ्या रिदक युङ धाकदाङ अर्थात् चरा कुखुरा र हरिण र साथसाथै गराइसी प्राणीहरू, जनावरहरू र भुटाङ हेन्गी सोक्षक नाम अर्थात् किरा फट्याङ्ग्रादेखि लिएर प्राण भएको जति पनि प्राणीहरू छ ती प्राणीहरूलाई सोकमी चोचिङ छेथारथोङ अर्थात् प्राण हत्या नगरिकन जीवनदान गर्नुहोस्। मिजिक क्याबजिन लाचोन्जा यस प्रकारको उनीहरूको प्राण हत्या नगरिकन प्राणलाई रक्षा गर्दै जोगाएर छेथार अर्थात् जीवनदान जस्तो कार्य गरिएको खण्डमा, यो प्रकारको सुकार्य गरिएको खण्डमा कस्तो खालको फल प्राप्त मिल्छ भनिएको छ भने कर्मको फल यस प्रकारको फल प्राप्त मिल्छ भनेर बताउनु भएको छ। ती फेन साम्मी ख्याप अर्थात् यसरी जीवनदान गरिएको पुण्यको प्रभाव चाहिँ अथाह रहन्छ भनिएको छ, अनगिन्ती रहन्छ भनिएको छ। छेडुप छोक्तु दिगुर्चिङ अर्थात् हाम्रो आयु वृद्धि गराउनको लागि जति पनि हामीले आयुको अभिषेक लिने गर्छ, आयुको पूजा गर्ने गर्छ, योभन्दा सबसे उत्तम उपाय भनेको प्राणीहरूको जीवनदान गर्नु, प्राणीहरूको प्राणदान गर्नु हो भनिएको छ। छेडुप भन्नाले आयु, आयु सिद्धि गराउने, आयु लम्बाउने, आयुलाई वृद्धि गराउने सबसे उत्तम र सबसे सर्वोत्कृष्ट उपाय भनेको प्राणीहरूको जीवनदान गर्नु अथवा प्राणदान गर्नु नै हो भनिएको छ। सोन रिम सिन घेर दिलहाक मे अर्थात् जीवितै व्यक्तिको लागि पनि र सिन घेर भन्नाले मृत्यु भएको व्यक्तिको लागि पनि पुण्य प्राप्त गरिदिने, पुण्य सञ्चय गरिदिने सबसे सर्वोत्कृष्ट उपाय छेथार अर्थात् जीवनदान बाहेक अरू कुनै पनि हुनै सक्दैन भनेर यसरी परम पूज्य नेचर रिम्पोछेले भन्नुभएको छ भने र साथसाथै ङाई डोदन चावाइन अर्थात् मेरो पनि सर्वप्राणी हितको लागि गर्नुपर्ने कार्य यही रहेको छ, छेथारै रहेको छ, म पनि आजको दिनसम्म यही गरिराखेको छु भन्नुभएको छ भने घाल्केन छिनाङ भर्छेसेल अर्थात् यदि हामीले छेथार अर्थात् जीवनदान वा प्राणदान गर्न सकिएको खण्डमा हाम्रो जति पनि ग्रह दशा छ ती ग्रह दशाहरू सबै हटिएर जान्छ, ग्रह दशा बलियो भएर जान्छ भनिएको छ भने बाहिरी र भित्री रूपमा जति पनि हाम्रो समस्याहरू, विभिन्न बाधा अडचनहरू आउने गर्दछ ती बाधा अडचनहरू पनि हटेर जान्छ भनेर यसरी परम पूजनीय झरा रिम्पोछेज्यूले यसरी बताउनु भएको छ। अब यो श्लोकबाट पनि हामीले बुझ्न सकिन्छ कि छेथार अर्थात् प्राणदान भनेको केवल जीवित व्यक्तिको लागि मात्र गरिँदैन, मृत्यु भएर गइसकेको व्यक्तिहरूको लागि, पितृहरूको लागि पनि यदि हामीले उहाँहरूको नामबाट छेथार अर्थात् जीवनदान वा प्राणदान गर्न सकिएको खण्डमा उहाँहरूलाई त्यसैको माध्यमद्वारा पनि ठुलो राहत मिल्ने रहेछ, ठुलो पुण्य प्राप्त हुने रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। अब विशेष गरेर ज्यादातर हाम्रो गाउँ समाजमा आजको दिनसम्म जताततै जीवितै व्यक्तिको लागि छेथार गरिने ज्यादातर प्रचलन रहेको छ। जीवितै व्यक्तिको नामबाट चाहिँ यसरी छेथार गर्दाखेरि के कस्तो लाभ हुन्छ भन्दाखेरि विशेष गरेर आयु कमजोर भएको व्यक्तिहरूको लागि यदि हामीले छेथार गर्न सकिएको खण्डमा एकदम सबसे राम्रो हुन्छ भनिएको छ, आयु वृद्धि हुन्छ भनिएको छ भने छेथार गरिएको पुण्यको प्रभावले गर्दाखेरि केवल आयु मात्र वृद्धि नभएर शरीरमा दुख बिरामी कम र मानसिकमा पनि दुख बिरामी कम भएर जान्छ भनिएको छ भने र साथसाथै ला भनिन्छ हंस अथवा सातो कमजोर भएको कारणले गर्दाखेरि सपना एकदमै नराम्रो नराम्रो सपना देख्ने, अनौठो सपना देख्ने इत्यादि र साथसाथै मान्छे बिरामी हुने पनि समस्या धेरै हुने गरिन्छ, जुन कुरा चाहिँ बौद्ध ज्योतिष पात्रो ग्रन्थमा पनि यसरी उल्लेख गरिएको छ। ती समस्याहरूलाई पनि हटाउनु छ भने अथवा सातो बलियो बनाउनु छ भने पनि हामीले छेथार अर्थात् जीवनदानै गर्दाखेरि सबसे उत्तम हुन्छ भनेर यसरी उल्लेख गरिएको छ भने यदि कुनै पनि व्यक्तिको आयु सकिएको छ, अब ऊ 3 दिन मात्रै बाँच्नेछ र अब 3 दिनपछि उसको मृत्यु हुने निश्चित छ भने त्यस्तो व्यक्तिहरूको लागि जम्मा 13वटा माछा मात्रै जीवनदान गर्न सकिएको खण्डमा उसको आयु 3 वर्षसम्म लम्बिन्छ भनेर बौद्ध ज्योतिष पात्रमा यसरी बताउनु भएको छ। सो त्यसै कारणले यसै जुनीमा पनि पुण्य अथवा प्राप्त हुने, धेरै लाभदायक हुने र अर्को जुनीको लागि पनि बुद्धत्व समेत प्राप्त गर्नलाई ठुलो मद्दत पुग्ने उपाय रहेको छ छेथार अर्थात् जीवनदान वा प्राणदान। यसै सिलसिलामा यदि हामीले यो जुनीमा जीवनदान गर्न सकिएको खण्डमा, छेथार गर्न सकिएको खण्डमा, प्राणदान गर्न सकिएको खण्डमा जीवित व्यक्तिको नामबाट चाहिँ यसरी जीवनदान गरियो भने कस्तो खालको लाभ हुन्छ भन्ने कुराको थोरै कथा मार्फत यहाँ प्रस्तुत गर्नु पर्दाखेरि उहिले एक समयमा वाराणसी अर्थात् भारतको बनारसमा ब्रह्मदान नाम गरेको राजाले राज गर्दथे। उक्त ब्रह्मदान नाम गरेको राजाले राज गर्ने समयमा त्यहाँको स्थानीय व्यक्तिहरूले राजाको इच्छा विपरीत अथवा राजाले बनाएको नीति नियमभन्दा विपरीत कार्य गरियो। कार्य गरिसकेपछि राजा एकदमै क्रोधित र रिस उठिसकेपछि राजाले उक्त व्यक्तिलाई समातेर लिएर आऊ, आज नै उसलाई मृत्युदण्ड दिनुपर्छ भनेर राजाको राजदूत र सेनाहरूलाई आदेश दिइसकेपछि उनीहरूले पनि उक्त व्यक्तिलाई समातेर लिएर आयो। समातेर लिएर आएर जब राजाले उक्त राजाको इच्छा विपरीत काम गर्ने व्यक्तिलाई मृत्युदण्ड दिनका लागि सुरसार गरिराखेको बेलामा राजाकै एकजना मन्त्री एकदमै करुणाले भरिएको, दयालु स्वभावको, करुणाले भरिएको ती मन्त्रीले राजालाई यस प्रकारको बिन्ती बिसाउनु भयो, महाराज, यी व्यक्तिले अन्जानमा अज्ञानताको कारणले हजुरले बनाएको नीति नियम विपरीत अथवा हजुरको इच्छा विपरीत काम गरेको हुन सकिन्छ, एकचोटिको लागि हुन सकिन्छ भने हजुरले कृपा गरी क्षमा गरिदिनु होला, मान्छे न हो, एकचोटिको लागि यी व्यक्तिलाई क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस् भनेर उक्त दयालु मन्त्रीले धेरैचोटि यसरी राजालाई बिन्ती बिसाइसकेपछि राजाले पनि मन्त्रीको कुरालाई सहर्ष स्वीकार्दै उक्त व्यक्तिलाई मृत्युदण्ड दिनु भएन। त्यसपछि उक्त व्यक्ति पनि स्वतः मुक्त भयो र उसले आफ्नो जीविका जिउन थाले र मन्त्रीले यो बिन्ती बिसाएकै कारणले गर्दाखेरि उक्त व्यक्तिको पनि प्राण जोगियो, प्राण यसरी चाहिँ राजाले लिनबाट यसरी चाहिँ वञ्चित भयो। त्यसपछि कालान्तरमा उक्त दयालु मन्त्रीको समय अनुकूल मृत्यु भयो। मृत्यु भइसकेपछि मृत्यु भएकै दिनमा उक्त दयालु मन्त्रीको जन्म उक्त व्यक्तिको प्राण बचाएको कारणले गर्दाखेरि मृत्यु हुनसाथ 33 कोटी देवलोकमा भएको थियो भन्ने उल्लेख गरिएको छ। 33 कोटी देवलोकमा उक्त मन्त्रीको प्राण जोगाएकै कारणले गर्दाखेरि, मान्छेको ज्यान जोगाएको कारणले गर्दाखेरि, त्यो कर्मको फलको कारणले गर्दाखेरि उसको 33 कोटी देवलोकमा जन्म भयो। र पछि जब शाक्यमुनि बुद्धको यस धरतीमा आगमन भयो, आगमन भइसकेपछि फेरि पनि ती दयालु मन्त्री 33 कोटी देवलोकबाट भारतकै वाराणसी अर्थात् बनारसमा एक धनाढ्य धनी परिवारमा, धनी कुल घरानामा छोरा भएर जन्मियो। जन्मिँदाखेरि एकदमै सर्वगुणयुक्त लक्षणले भरिएको, सानै उमेरदेखि एकदमै हँसिलो खाइलाग्दो मुहार भएको, सबैको आकर्षण एकदमै ध्यान खिच्न सक्ने, तान्न सक्ने त्यो प्रकारको शरीर र बनावट भएको, खोलाबाट बगाउँदाखेरि पनि, भिरबाट लड्दाखेरि पनि नमर्ने, विभिन्न धारिलो हतियारले काट्नु खोज्दाखेरि पनि, घोच्नु खोज्दाखेरि पनि शरीरमा कुनै पनि प्रकारको घाउहरू नहुने इत्यादि यो प्रकारको अनौठो थियो। समय बित्दै गयो, बालक बिस्तारै हुर्कँदै गइसकेपछि 6-7 वर्षको हुन थालिसकेपछि सानै उमेरदेखि के भन्न थाल्यो भने म भिक्षु बन्छु, बुद्ध कहाँ गएर यसरी दीक्षा लिएर चाहिँ म भिक्षु बनेर यसरी ध्यान साधना गर्छु भनेर आमालाई बाबालाई यसरी बिन्ती बिसाउन थाल्यो। धेरैचोटि यसरी नै बिन्ती बिसाइसकेपछि आमा बाबाले पनि शाक्यमुनि बुद्ध कहाँ लगेर यसरी सुम्पिदिनु भयो। सुम्पिदिइसकेपछि बुद्धले उक्त नानीलाई बौद्ध दर्शन अनुसार सम्पूर्ण दीक्षाहरू दिएर बौद्ध दर्शनमा अथवा बौद्ध मार्गमा प्रवेश गराइसकेपछि सम्पूर्ण शिक्षा दीक्षा बुद्धबाटै लिएर सिक्दै ध्यान साधना गर्दै यसरी गर्न थाल्यो। समय बित्दै गयो। समय बित्दै जाँदाखेरि केही समयमा नै उक्त बालक यसरी बुद्धबाट दीक्षा लिएर दीक्षित भएर ज्ञानगुणका कुराहरू सिकेर ध्यान साधना गर्दै जाने क्रममा केही समयमा नै यसरी उक्त बालकले सानै उमेरमै अर्हत अर्थात् थक्पा भनिन्छ हाम्रो सम्बोडा भाषा अनुसार, अर्हतको ज्ञान प्राप्त भयो। अर्हत ज्ञान भनेको संसारिक दुःखबाट मुक्ति भएको, लगभग लगभग बुद्ध सराकै ज्ञान भनिन्छ। संसारिक दुःखबाट मुक्ति हुने अर्हतको ज्ञान प्राप्त भयो। सबैजना अचम्मित भयो। केही समय अगाडि मात्रै बुद्धबाट दीक्षा लिएर दीक्षित भएको सानो उमेरको यस्तो बालकले सानै उमेरमा, थोरै उमेरमा नै यसरी अर्हतको ज्ञान कसरी प्राप्त भयो भनेर सबैको मनमा, बुद्धको चेलाहरूको मनमा यसरी खुल्दुली उब्जिन थाल्यो। र एक दिन भिक्षु आनन्दले तथागत शाक्यमुनि बुद्धलाई प्रश्न राख्यो, तथागत, यी भर्खर तपाईँबाट दीक्षा लिएर दीक्षित भएको चेला केही समयमा नै यसरी ध्यान साधना गरेर अर्हतको ज्ञान प्राप्त भयो, कसरी र कुन कर्मको फलको कारणले गर्दाखेरि यी भिक्षुले यसरी चाहिँ छिट्टै अर्हतको ज्ञान प्राप्त भयो, कृपा गरी हजुरले प्रश्राइदिनु पर्यो भनेर यसरी बिन्ती पिसाउँदाखेरि तथागत शाक्यमुनि बुद्ध भन्नुहुन्छ, उहिले यसै बनारसको राज्यमा ब्रह्मदान नाम गरेको राजाले राज गर्दथे। सोही समयमा राजाको इच्छा विपरीत काम गरिसकेपछि उक्त व्यक्तिलाई मृत्युदण्ड दिने घोषणा गरियो। जब मृत्युदण्ड दिनका लागि यसरी तयारी गर्दै गर्दाखेरि एकजना दयालु र करुणा स्वभावको भएको मन्त्रीले उक्त व्यक्तिलाई मृत्यु हुनबाट जोगाएको थियो, उसको ज्यान जोगाएको थियो, उसको प्राण जोगाएको थियो। सोही कर्मको फलले गर्दाखेरि ती दयालु मन्त्री मृत्यु हुन साथ 33 कोटी देवलोकमा जन्मियो र त्यसपछि पनि त्यहाँबाट पतन भएर ऊ मनुष्यलोकमा यसरी जन्मेर जन्मिने बित्तिकै यसरी चाहिँ शुभ लक्षणमा भएको, भिरबाट लड्दाखेरि नमर्ने, पानीले बगाउँदाखेरि नमर्ने, कुनै धारिलो हतियारले घोच्दा काट्दाखेरि पनि कुनै पनि घाउ नहुने, यो प्रकारको शुभ लक्षण सबै त्यतिखेर एकजना व्यक्तिको प्राण जोगाएको कर्मको फलको कारणले गर्दाखेरि हो। र साथसाथै यसरी मबाट दीक्षा लिएर दीक्षित भएर ज्ञानगुणका कुराहरू सिकेर ध्यान साधना गर्दै जाने क्रममा यति चाँडै यसरी चाहिँ उसले अर्हतको ज्ञान प्राप्त गर्न सक्नुमा पनि त्यतिखेर मृत्युदण्ड पाउन आँटेको व्यक्तिलाई उसको प्राण जोगाएको कारणले गर्दाखेरि, उसको ज्यान जोगाएको कर्मको फलले गर्दाखेरि आज ऊ यसरी मबाट दीक्षा लिएर अभ्यास गर्दै जाँदाखेरि छिट्टै नै यसरी अर्हतको ज्ञान प्राप्त भएको भनेर यसरी सबैजनालाई तथागत शाक्यमुनि बुद्धले सुनाउनु भएको थियो। सो त्यसै कारणले यो कथाबाट पनि हामीले के बुझ्न सकिन्छ भने छेथार अर्थात् जीवनदान वा प्राणदान भनेको केवल यही जुनीको लागि पुण्य प्राप्त हुने, यही जुनीले फलिफाप मात्रै हुनेको लागि होइन कि पछिल्लो जुनीको लागि पनि अथवा बुद्धत्व प्राप्त गर्नका लागि पनि ठुलो सहायता मिल्ने रहेछ, ठुलो फल प्राप्त हुने रहेछ भनेर हामीले बुझ्न सकिन्छ। यो त रह्यो विशेष गरेर यदि हामीले जीवितै हुँदाखेरि प्राणीहरूको प्राणदान गरिएको खण्डमा, जीवनदान गरिएको खण्डमा, छेथार गरिएको खण्डमा यसै जुनीमा र अर्को जुनीमा कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा तथागत शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको कथा। अब लागौँ मृत्यु भएर जानु भइसकेको पितृहरूको लागि, आफन्तजनहरूको लागि पनि यदि हामीले उहाँहरूको नामबाट छेथार अथवा जीवनदान वा प्राणदान गरेको खण्डमा कस्तो खालको फल प्राप्त हुन्छ भन्ने कुराको जानकारी, जुन कुरा परम पूजनीय चेला रिम्पोछेले अघि माथि पनि उल्लेख गर्नुभएको थियो। सोही कुरालाई मध्यनजर गर्दै यदि हामीले मृत्यु भएको व्यक्तिको लागि पनि छेथार अर्थात् उहाँहरूको नामबाट, पितृको नामबाट, जो मृत्यु भएर जानु भइसकेको छ उहाँको नामबाट छेथार अर्थात् जीवनदान वा प्राणदान गरेको खण्डमा कस्तो खालको फल प्राप्त हुन्छ भन्ने कुरा तथागत शाक्यमुनि बुद्धले यसरी बताउनु भएको छ कथा मार्फत। तथागत शाक्यमुनि बुद्धको शासनकालीन समयमा एकजना त्रैतिक ठिजेन नाम गरेको राजा हुनुहुन्थ्यो र उक्त राजाले मासु मांस बिना कुनै पनि प्रकारको खानेकुरा खाँदै नखाने, खानामा होस् या खाजामा कुनै पनि प्रकारको मासु मांस चाहिने नै, घरि बाख्राको मासु खाने, घरि कुखुराको, घरि सुँगुरको, घरि बँदेलको, घरि भैँसीको इत्यादि दिन प्रतिदिन विभिन्न प्रकारको माछा मासु इत्यादि खाँदै जानुभयो। जीवनभर यसरी राजाले मासु मांस मात्रै खाएर बिताउनु भयो। मासु मांस यसरी जीवनभर खाँदाखेरि राजाकै कारणले गर्दाखेरि जीवनभरिमा 10,000 प्राणीहरूको हत्या भएको रहेछ। त्यसपछि कालान्तरमा राजाको मृत्यु भयो। राजाको मृत्यु भइसकेपछि जीवनभर यसरी उसको कारणले, राजा त्रैतिक ठिजेनको कारणले गर्दाखेरि 10,000 प्राणीहरूको मृत्यु भएको र मासु मांस खाएकै कर्मको फलको कारणले गर्दाखेरि राजा मृत्युपछि सिधै नर्कमा पतन भयो। नर्कमा पतन भइसकेपछि राजाले सहनै नसक्ने खालको दुःख कष्ट सहनु पर्ने, एकै दिनमा सयौँचोटि हजारौँचोटि मृत्यु हुनुपर्ने, यो खालको दुःख कष्ट उसले भोगिराखेको थियो। सोही समयमा तथागत शाक्यमुनि बुद्धको मुख्य चेला मङ्गलपुत्र जब यसरी नर्कको भ्रमणमा जानु हुँदाखेरि राजा तैतिक ठिचेन नर्कमा पतन भएर असह्य दुःखहरू यसरी भोगिराखेको देख्नुभयो। देखिसकेपछि मङ्गलपुत्रले पनि नजिक गएर सोध्नुभयो, तपाईँले यो प्रकारको यहाँनिर पतन भएर किन यसरी दुःखहरू भोगिराख्नु भएको छ भनेर यसरी प्रश्न गर्दाखेरि, मैले मनुष्यको जीवन जिउँदाखेरि, योभन्दा अगाडि मैले जब मनुष्यको जीवन जिइराखेको थियो त्यतिखेर जीवनभरिमा मेरै कारणले 10,000वटा प्राणीहरूको यसरी हत्या भएको रहेछ। जीवनभर यसरी मासु मांस नै खाएर मैले बिताएँ, त्यही कर्मको फलको कारणले गर्दाखेरि म अहिले यहाँनिर पतन भएर यसरी दुःख कष्टहरू भोगिराखेको छु भनेर भनिसकेपछि मङ्गलपुत्र मनुष्यलोकमा पुनः यसरी फर्किनुभयो। फर्किनु भइसकेपछि तथागत शाक्यमुनि बुद्ध कहाँ गएर यसरी बिन्ती बिसाउनुभयो, तथागत, नर्कमा पतन भएको प्राणीहरूको लागि त्यहाँबाट मुक्ति हुने उपाय केही त हजुरले बताइदिनु पर्यो, किनभने तैतिक ठिजेन नाम गरेको राजा यसरी मृत्यु भएर कर्मको फल अनुसार नर्कमा पतन भएर असह्य दुःख कष्टहरू यसरी भोगिराखेको रहेछ। तैतिक ठिजेन राजालाई यसरी उक्त नर्कबाट उद्धार गराउने, मुक्ति गराउने केही उपाय छ होला भनेर यसरी प्रश्न गर्दाखेरि तथागत शाक्यमुनि बुद्ध भन्नुहुन्छ, यदि नर्कमा पतन भएको व्यक्तिको लागि, नर्कमा पतन भएको प्राणीहरूको लागि मुक्ति हुने सबसे सरल उपाय भनेको जो व्यक्ति मृत्यु भएर नर्कमा पतन भएको छ उसको नाममा छेथार अर्थात् जीवनदान गर्नुपर्दछ, प्राणदान गर्नुपर्छ भनेर भन्नुभयो। यदि तैतिक ठिजेन नाम गरेको राजालाई उक्त नर्कको कुण्डबाट मुक्ति गराउनु छ भने तैतिक ठिजेन राजाको नाममा 10,000वटा प्राणीहरूको छेथार गर्नुपर्छ, जीवनदान गर्नुपर्छ भनेर भनिसकेपछि त्यसपछि मङ्गलपुत्रले तैतिक ठिजेन नाम गरेको राजाको आफन्तहरूलाई यी कुराहरू सबै सुनाइसकेपछि तैतिक ठिजेन नाम गरेको राजाको आफन्तजनहरूले राजाको नाममा 10,000वटा प्राणीहरूको छेतन अथवा जीवनदान गर्नुभयो। यसरी छेथार अथवा जीवनदान प्राणदान गरिसकेपछि तैतिक ठिजेन राजा उक्त नर्कको कुण्डबाट यसरी 10,000वटा प्राणी उसको नाममा छेथार गरिएकै पुण्यको प्रभावले गर्दाखेरि, पुण्यको फलले गर्दाखेरि नर्कको कुण्डबाट ऊ मुक्ति भएर 33 कोटी देवलोकमा जन्मिनु भएको थियो भनेर यसरी चाहिँ बुद्धको विभिन्न वाणीहरूमा, ग्रन्थहरूमा यसरी कथाहरू उल्लेख गरिएको छ। यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने मृत्यु भएर गइसकेको पितृहरूको नाममा, मृत्यु भएर गइसकेको व्यक्तिहरूको नाममा काटमार र हिंसा गर्नुको साटो उहाँहरूको नामबाट छेथार अर्थात् जीवनदान वा प्राणदान गरिएको खण्डमा यो कथाले भनिएको जस्तै अथवा बुद्ध स्वयंले यसरी बताउनु भएको जस्तै फलहरू प्राप्त हुने रहेछ। यदि नर्कमा पतन भएको छ भने तापनि नर्कको कुण्डबाट मोक्ष र मुक्ति हुनुमा ठुलो राहत मिल्ने रहेछ र साथसाथै बुद्धत्व प्राप्त गर्नलाई पनि ठुलो फाइदा हुने रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। जुन कथा बुद्ध स्वयंले यसरी बताउनु भएको थियो, यो कथाहरू सबै बुद्धको ग्रन्थहरूमा उल्लेख गरिएको छ। सो त्यसै कारणले छेथार भन्ने बित्तिकै केवल जीवित व्यक्तिको लागि मात्रै गरिने हामीले नबुझौँ, मृत्यु भएको व्यक्तिको लागि पनि गर्न मिल्छ भनेर यसरी बुद्ध स्वयंले बताउनु भएको कथाबाट पनि बुझ्न सकिन्छ भने परम पूजनीय क्षेथार रिम्पोछेले पनि यसरी बताउनु भएको छ। सो विशेष गरेर यस भिडियो मार्फत यदि हामीले छेथार अर्थात् जीवनदान गरिएको खण्डमा के कस्तो फल प्राप्त हुन्छ रहेछ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी दिले।